नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हिन्दु र मुस्लिम समुदाय बीचको विवादले नेपालगञ्ज दिनभर तनावग्रस्त, अनिश्चितकालीन कर्फ्यू जारी। कर्फ्यूमा पनि झडप भएपछि सेना परिचालन।
रिगललाई रिहा गरेर शीतल निवासले अन्याय गरेको भन्दै चेतन मानन्धरकी श्रीमतीले गुहारिन अदालत। हत्यारा छुट्दा पार्टीहरूले उत्सव मनाएको भन्दै ओलीको कटाक्ष।
बझाङ केन्द्रबिन्दु भएर लगातार शक्तिशाली भूकम्प, घर र विद्यालय भत्किए, घाइतेको संख्या बढ्दै। जयपृथ्वी राजमार्गका ठाउँ ठाउँमा पहिरो, टेलिफोन सेवा पनि अवरुद्ध।
चुनाव नजिकिँदै गर्दा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प मुद्दै मुद्दाको झमेलामा, दुई छोरा विरुद्ध नागरिक जालसाजीको मुद्दा न्युयोर्कको एक अदालतमा उपस्थित हुँदै।
र भारतसँग पराजित हुँदै नेपाल एसियाली खेलकुदबाट बाहिरियो। भारत 23 रनले विजयी, पराजय बेहोर्नु परे पनि हिम्मत नहारेको खेलाडीहरूको प्रतिक्रिया। अब समाचार विस्तारमा। नेपालगञ्जमा धार्मिक सद्भाव भड्कने संकेत देखिएसँगै जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्ज उपमहानगरपालिकामा अनिश्चितकालीन कर्फ्यू नै लगाउनु परेको छ। यसअघि देशका विभिन्न ठाउँमा धार्मिक द्वन्द्व बढिरहेकोमा नेपालगञ्जमा मंगलबार देखिएको दृश्य भने नियन्त्रण बाहिर जान सक्ने स्थितिको थियो। हिन्दु र मुस्लिम समुदायबीच देखिएको तनावको आगो बिस्तारै सल्कँदै गए साम्प्रदायिक द्वन्द्व देशभरै फैलने खतरा बढेको छ। एक रिपोर्ट।
यो दृश्य बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको हो। असोज 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदाय लक्षित स्ट्याटसको विषयलाई लिएर मुस्लिम समुदायले विरोध र्याली निकालेको थियो। त्यस लगत्तै मंगलबार ओमकार परिवार हिन्दू समाजले पनि र्याली निकाल्यो। ओमकार हिन्दू समाजले निकालेको र्यालीका क्रममा विवाद उत्पन्न भई नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा सार्वजनिक सम्पत्ति तोडफोड भयो। विरोधमा उत्रिएकाहरूले ढुङ्गा मुढा मात्रै प्रहार गरेनन्, उच्छृङ्खल गतिविधि नै देखाए। नेपालगञ्जको स्थिति नियन्त्रण बाहिर जान थालेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले तत्काल अनिश्चितकालीन कर्फ्यू जारी नै गर्नु परेको छ। पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाकासम्मको क्षेत्रमा कर्फ्यू लागेको छ। धार्मिक र सामाजिक विषय भएकोले यो प्रकरणले संसदमा समेत प्रवेश पाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका पूर्व मेयर समेत रहेका राप्रपाका सांसद धवल शमशेर जबराले नेपालगञ्जमा हिंसा भड्किन नदिन तथा परिस्थितिलाई तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनले त्यस क्षेत्रमा मोबाइल नेटवर्क बन्द गर्न समेत सरकारसँग माग गरेका छन्।
बाँकेको नेपालगञ्ज सहरमा दुईटा समुदायको बीचमा झडप भएर अहिले कर्फ्यू लागेको छ। मेरो सरकारलाई सभामुख महोदय मार्फत विनम्र अनुरोध छ, यो हिंसाको घटनाहरू चाहे मधेस प्रदेशका होस् चाहे अरू विभिन्न भागमा होस्, तुरुन्तै कन्ट्रोलमा ल्याउनु पर्यो।
उसो त जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार नै जरुरी सूचना जारी गर्दै धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक द्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्न भनेको थियो। यदि त्यसो गरेमा स्थानीय प्रशासन ऐन 2028 तथा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी थियो। तर हिन्दू र मुस्लिम समुदायका मानिसहरू आपसी विरोधमा उत्रिएपछि स्थिति तनावग्रस्त बन्न पुगेको हो। धार्मिक द्वन्द्व निम्त्याउने प्रयत्न भएसँगै सत्तारूढ दलकै सांसदहरूले पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्।
यो घटनाहरू किन कसरी उत्पन्न भएका छन्, कहाँबाट कसरी के कसरी अगाडि बढेको छ भने यसको जरोसम्म पुगेर यसको अध्ययन गरेर यसको समाधान गर्नुपर्ने आजको आवश्यकता छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता घटनाहरू हुन नदिनका लागि एउटा सम्पूर्ण एउटा मेलमिलाप र सहिष्णुताका साथ अगाडि बढ्नका लागि सरकारले गम्भीर कदम चालोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो यस्ता घटनाहरूले आज समाजको एउटा शान्तिलाई, सुव्यवस्थालाई र सबैलाई बिथोल्ने खालको जो प्रयत्न भइरहेको छ, यसमा खबरदारी पनि म गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
नेपालगञ्जमा स्थिति तनावपूर्ण बन्ने देखेर सामाजिक सद्भावलाई प्रगाढ बनाउने उद्देश्यले विभिन्न धर्मगुरु, जनप्रतिनिधि, नागरिक समाजका अगुवा तथा पेसाकर्मी सहितको सहभागितामा सद्भाव र्याली नै निकालिएको थियो। बीपी चोकबाट निकालिएको सद्भाव र्याली धम्बोजी चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगी, मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी लगायतले सम्बोधन गर्दै समाजमा भाइचारा कायम राख्न आग्रह गरेका थिए।
हिन्दू र मुस्लिम समुदायका सबै तत्त्व तपाई हामीले बुझ्न के जरुरी छ भने केही समाजभित्र यस्ता अराजक तत्त्वहरू छन् जसले थोरै मान्छेहरूले एउटा फेसबुकमा लेखिदिएको आफ्नो भावनालाई लेखिदिए बापत ती मानिसहरूले समुदाय नै खराब हुँदैन। केही एउटा मुस्लिम समुदायको एउटा व्यक्तिले गरेको घटनालाई लिएर सबै मुस्लिम समुदायलाई हामीले आरोप लगाउन मिल्दैन भने शान्ति रूपले लोकतन्त्रमा जुन तपाईँलाई परिभाषा गरेको छ, मर्यादा गरेको छ, त्यसरी त्यहाँनिर बजारसँग दोकान बन्द गराउने होइन।
केही समयअघि धरानबाट सुरु भएको सामाजिक सद्भाव खलबल्याउने प्रयासको तुस नेपालगञ्जमा छचल्किएको हो। मिलेर बसिरहेको समाजलाई भिडाएर सद्भाव खलबल्याउने शक्ति नै परिचालित भइरहेको चर्चाका बीच नेपालगञ्जमा कुरूप दृश्य फेरि देखिएको हो।
नेपालगञ्जमा भड्किएको यो चाहिँ दङ्गा, यो चाहिँ एउटा जातीय सद्भावलाई खलल पुर्याउने ढङ्गका प्रवृत्तिहरू देशभरि नै नसल्क्यौन्।
नेपालगञ्जमा मोहम्मद डेको दिन एक स्थानीयले सामाजिक सञ्जालमा इस्लाम धर्मलाई लक्षित गरेर अभिव्यक्ति दिएका थिए। त्यस लगत्तै इस्लाम धर्मावलम्बीहरू प्रतिकारमा उत्रँदा नेपालगञ्ज अशान्त बन्दै गएको हो। सार्वजनिक भएको अभिव्यक्तिले इस्लाम धर्ममा आस्था राख्नेहरूलाई चोट पुर्याएको भन्दै 2 दिनअघि नेपालगञ्जमा टायर बालेर जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी नै भएको थियो। त्यसको प्रतिवादमा मंगलबार हिन्दू धर्ममा आस्था राख्नेहरूले प्रदर्शन गरेपछि समस्या बल्झिएको हो। नेपालगञ्जमा कर्फ्यू नै जारी गर्दा समेत हिन्दूवादीहरूले टायर बालेर प्रदर्शन गरेपछि प्रहरीले हवाई फायर नै गर्नु परेको थियो। पछिल्लो समय देशका विभिन्न ठाउँमा धार्मिक र सामाजिक सद्भाव खलबल्याउने प्रयत्न भइरहेको छ। कोशी प्रदेशमा जातीय पहिचानको मुद्दा अझै सेलाएको छैन। धरानमा गोरुको मासु काटेर खाएको विषय थप उछालिँदा त्यहाँ पनि कर्फ्यू नै लगाउनु परेको थियो। विभिन्न धार्मिक संगठन मार्फत काठमाडौँ सहित देशका विभिन्न ठाउँमा विरोध प्रदर्शनले प्रश्रय पाउँदै जाँदा कतै सामाजिक सद्भाव खलबलिने र धार्मिक तनावको सङ्कटमा देश फस्ने त होइन भन्ने चिन्ता सर्वत्र छ। योहो टेलिभिजनका लागि टेकमान शाक्यको रिपोर्ट।
नेपालगञ्जमा कर्फ्यू जारी हुँदा समेत झडप भएपछि सेना परिचालन गरिएको छ। हिन्दूवादीहरूले टायर बालेर प्रदर्शन गरेपछि प्रहरीले हवाई फायर नै गरेको थियो। दुई समूहबीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। विभिन्न ठाउँमा दुई समूहबीच झडप भएपछि प्रहरीले 2 दर्जन अश्रु ग्यास प्रहार गरेको थियो। ठूलो संख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इँटा प्रहार भएको र स्थिति असामान्य भएपछि स्थानीय प्रशासनले दिउँसो 1 बजेदेखि कर्फ्यू लगाएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको भ्रष्टाचार विरोधी अभियानमा विभिन्न प्रश्न उठाएका छन्। संसदमा प्रमुख प्रतिपक्षको भूमिका अवरोधमा मात्रै सीमित भएको आरोप लाग्ने गरे पनि मंगलबार भने ओलीले प्रधानमन्त्री, गृहमन्त्री, कानून मन्त्री र राष्ट्रपतिका कदमप्रति आगो नै उकले। उनीहरूसँगै कंग्रेसकै मन्त्रीहरूको पनि आलोचना गरेका ओली सभापति शेरबहादुर देउवाप्रति भने केही नम्र देखिए। एक रिपोर्ट।
जब जब सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूको भेट हुन्छ तब जनतामा संशय पैदा हुन्छ, आसेपासे जोगाउन छलफलमा जुटे। हुन पनि संयोग नै मान्नुपर्छ, जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको भेट बाक्लिएको थियो, त्यसबेला नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न अनुसन्धान भइरहेका थिए वा ती प्रकरणमा तीनवटै शीर्ष तहका पार्टीहरूकै नेताका नाम समेत मुछिएका थिए। त्यही अवस्थामा राजनैतिक सहमतिका नाममा भएको पटक पटकको भेटमा शङ्का नगर्नुको विकल्प पनि जनतामा थिएन। संसदमा प्रतिपक्ष हरायो वा प्रचण्डकै निगाहमा चल्यो भन्ने आरोपका बीच मंगलबार भने ओलीले सरकारलाई संसदबाटै गतिलो दनक दिए। सरकारलाई स्वेच्छाचारी, गैर जिम्मेवार, अनुत्तरदायी र विकास विरोधीको संज्ञा दिएका ओलीले सुरुमै गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रहार गरे। सुन प्रकरणको ढाकछेप गर्न लागेको आरोप लगाउँदै सुशासनको अभियान कसले रोक्यो भन्दै प्रश्न गरे।
सुशासनको अभियान चलाएको त्यसलाई रोक्न सङ्गठित रूपमा विरोधीहरू लागेका छन् भनेर। कुन विरोधी लागे तपाईँको सुशासन रोक्न? 9.5 किलो सुन बेपमा पक्राउ पर्छ, तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ।
100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाउन भन्दा एक महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको?
संविधान दिवसको अवसर पारी कैदीलाई दिइएको आम माफीप्रति पनि ओलीले विरोध जनाएका छन्। ज्यान मुद्दामा सजाय पाएका नेपालगञ्जका योगराज ढकाल रिगललाई दिएको आम माफीबारे बोल्दै उनले घाँटी काटी मारेको मान्छेलाई छानी छानी किन पुरस्कृत गरिन्छ भन्दै प्रश्न गरे। एसिड आक्रमण गर्नेलाई अदालतले 10 वर्ष सजाय तोके पनि सरकारले छोडेको प्रति उनको आपत्ति थियो।
खुँडाले मान्छे हानेर हिँड्ने हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। र राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा, नाच गान, अबिर जात्रा, फुल जात्रा, फुल माला, गाडीको लस्कर सहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ।
आफ्नो दलको सफलतामा नभई अर्को दलको विभाजनमा खुसी हुने दलहरूका कारण राष्ट्रिय एकता, स्वाधीनता र सद्भाव कमजोर भइरहेको उनले बताए। सत्ताको लोभमा देश, जनता र आफ्नो कर्तव्य बिर्सिएको बताएका ओलीले भावुक अभिव्यक्ति दिँदै जनताका लागि केही गर्न तथा अन्तिम सत्यसँग पनि खेलवाड नगर्न आग्रह गरेका छन्।
दल गठन होला, ठुलो सानो बन्ला, सरकार आउला जाला, तपाईँ हामी ढिलो चाँडो रौँला नरौँला, तर नेपाल र नेपाली जनता सदा सदा रहिरहनेछ, अजर अमर भएर रहनेछन्। यो अन्तिम सत्यसँग खेलबाड नगरौँ।
राष्ट्रिय एकता, सामाजिक सद्भाव तथा सहिष्णुताको आधारस्तम्भ खस्काउन सरकार नियोजित रूपमा लागेको आरोप पनि ओलीको थियो। ललिता निवास जग्गा प्रकरणमा गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पसिना पुछ्ने गरेको ओलीको टिप्पणी छ। भ्रष्टाचारको फाइल खोल्छु भनेर सरकारले प्रतिपक्षलाई तर्साउन खोजेको उनको आरोप छ। ओलीले सुनकाण्डले पनि सरकारलाई हैरान पारेको टिप्पणी गरेका छन्।
ललिता निवासको फाइल खोलिन्छ, त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो कि? कस्तो गाह्रो पर्यो तपाईँहरूलाई? फाइल त खोल्नुभयो, तर बन्द गर्न कस्तो गाह्रो पर्यो? आज बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, भोलि बुझाउने भनेको मुद्दा बुझाउन नसक्ने, सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने? आहा, पसिना आएको त्यति बेला रुमालले पुगेन, गम्छा लिएर पुछ्नु परेको थियो तपाईँहरूलाई पसिना।
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रधानमन्त्री प्रचण्डले गत महिना मात्रै संयुक्त राष्ट्रसङ्घ मार्फत अन्तर्राष्ट्रिय समुदायलाई गुहारेका छन्। सुरुमा देशभित्रकै संयन्त्रबाट टुङ्ग्याउने भनिए पनि राजनैतिक सहमतिका नाममा ती कामहरूलाई थाती राखिएको छ। प्रचण्डकै कारण शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन ढिलाइ भइरहेको ओलीको तर्क छ। फागुन 1 गते जनयुद्ध थालनी भएको दिनलाई दिवसका रूपमा मनाउने सरकारको निर्णयप्रति पनि ओलीले असन्तुष्टि जनाएका छन्। आतंकको सुरुवाती भएको दिनमा भोज खुवाएर पीडितहरूको मनमा झन पीडा थप्ने काम सरकारले गरेको उनको टिप्पणी छ।
मैले प्रधानमन्त्रीको हैसियतमा शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा मेरो साथैमा बसेका को चेयरम्यानबाट मैले सहयोग पाइनँ। प्रहरीको दाँत भाँचिने त्यो स्थितिसम्मका हमला हुँदा त्यसमा केही पनि नगर्नु भन्ने, हामीमाथि हमला हुँदा केही नगर्नु भन्ने,
अध्यक्ष ओलीले पटक पटक प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव ल्याएर वर्षौंसम्म लट्काएर राखेको आरोप पनि लगाए। ओलीले कानून मन्त्री धनराज गुरुङलाई पनि प्रहार गर्न छाडेनन्। पितृको भोटले जितेको भन्दै व्यङ्ग्य गरेका ओलीले बुथ कब्जा सदर गर्नेलाई न्यायाधीशको उपहार दिएको आरोप लगाएका छन्।
त्यसरी बुथ कब्जा गर्ने गराउने अधिकृत, त्यहाँ शान्तिपूर्ण चुनाव भयो, स्वतन्त्र र निष्पक्ष चुनाव भयो भनेर निर्वाचन आयोगमा रिपोर्ट दिने अधिकृत न्यायाधीशमा नियुक्त भए, पुरस्कृत गरियो।
संसदमा ओलीले यतिको फेहरिस्त सुनाइरहँदा 2.5 घण्टा लामो भाषण भने पट्यार लाग्दो थियो। संसदमा अधिकांश सांसदहरूका सीट खाली थिए। ओलीको व्यङ्ग्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुसु मुसु हाँसिरहँदा कंग्रेस सभापति शेरबहादुर देउबा भने बैठकमै अनुपस्थित थिए। हालको सरकार र मन्त्रीहरू अझ कंग्रेसप्रति नै आक्रोशित बनेका ओली देउबा विरुद्ध भने नरम देखिन्थे। देउबाप्रतिको ओलीको यो नम्र भावलाई अर्को सम्भावित राजनैतिक घटनाक्रमको रूपमा पनि हेरिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार।
नेपालगञ्जका चेतन मानन्धरको हत्यामा दोषी ठहर रिगल भनिने योग ढकाललाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध मृतककी श्रीमती भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिले आम माफी दिएपछि राष्ट्रपति पौडेलको चौतर्फी आलोचना भइरहेको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलसँग मान्छे मार्न खुडा देऊ भन्दै एक महिला नेपालगञ्जबाट काठमाडौँ आएकी छन्। उनी हुन् भारती मानन्धर। आफ्ना श्रीमान चेतन मानन्धरको दिनदाहाडै खुडा प्रहार गरेर हत्या गर्ने गुण्डा नाइकेलाई राष्ट्रपतिले आम माफी दिएपछि भारतीले आफूहरूलाई पनि हतियार दिन माग गरेकी हुन्। आम माफीका नाममा गुण्डालाई हतियार दिएर मान्छे मार्न छुट पाउने लाइसेन्स दिने राष्ट्रपतिलाई भारतीले खुनको बदला खुन भन्ने शैलीमा आफूलाई पनि मार्न दिएर आम माफीको व्यवस्था गर्न माग गरेकी छन्।
दिन दहाडै बीच बाटोमा पुलिसहरूको अगाडि, जनताहरूको अगाडि खुडा प्रहार गर्नेलाई आम माफी भन्छ। त्यस्तो हुन्छ भनेपछि त हामी पनि पीडित छौँ, हामीलाई पनि हतियार देऊ, हामीलाई पनि हतियार देऊ, हामी पनि मारेर बस्छौँ नि त। त्यस्तो आम माफी हामीलाई मिल्छ भने।
खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। शीतल निवासको सुखसायलमा मस्त दिन काट्दै आएका राष्ट्रपति रामचन्द्र पौडेललाई के थाहा, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डको काँधमा राखेर बन्दुक पट्काउँदा रबर स्ट्याम्प बनेका पौडेलले फेरि एकपटक कलङ्कको टीका लगाएका छन्। अदालतले हत्यारा ठहर गरेको व्यक्तिलाई उनले आम माफी दिएपछि विवादमा परेका छन्। पौडेलले यसअघि नै टिकापुर नरसंहारका अभियुक्त रेशम चौधरीलाई माफी दिएका थिए। पहिलो गल्तीबाट नसचिएका पौडेलले दोस्रो पटक पनि जाना जान अर्को गल्ती गरेका छन्। काङ्ग्रेसको भातृ संगठन तरुण दलका नेता गुण्डा नाइके रिगल छुटेपछि मानन्धरको परिवार संघीय राजधानी काठमाडौँ आइपुगेको छ। बलिन्द्र आँसुका धारा बगाएर पीडाले छटपटिएकी भारती भक्कानिएर बोल्न नसक्ने अवस्थामा छिन्। नाम मात्रको कानुनी राज्यमा दिनदहाडै खुडा प्रहार गरेर हत्या गरेका गुण्डा नाइके राष्ट्रपतिको आम माफीबाट राजस्वी ठाँटमा छुटेपछि मानन्धर परिवार बिचट्टै पीडामा छ। उनले खाटा बसेको घाउ रिगलको रिहासँगै बल्झिएको प्रतिक्रिया दिएकी छन्। सरकारको सिफारिस र राष्ट्रपतिको यो कदमले फेरि एकपटक व्यवस्थामाथि पनि प्रश्न उठेको छ। के 17,000को बलिदानीबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र रिगल जस्ता मुठीभरका गुण्डाहरूको संरक्षणका लागि आएको हो अनि जनताले मरेर पनि धर्न पाउने गुण्डाहरूकै जय जयकार? राष्ट्रपति रामचन्द्र पौडेलले सधैँ हत्यारा र अपराधीलाई जोगाएर प्रचण्ड र देउबाले राष्ट्रपति बनाएको गुण तिर्दै बस्ने हो होइन भने यी महिलाको आँसु नलागोस्। कस्तो व्यक्तिको सजाय मिनाहा गर्दैछु भन्ने महामहिमलाई पनि पक्कै हेक्का छ। जनताको रगतलाई दूषित रगत बगेर गएको शैलीमा भाष्य निर्माण गरेर धमाधम हत्यारा छोड्ने काम नहोस्। भोलि आत्मरक्षाका लागि जनताले नै हतियार उठाउने अवस्था आयो भने देशका लागि दुर्भाग्य हुनेछ। राष्ट्रपतिको कदमका विषयमा पनि एमाले मुख खोलेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिनदहाडै बजारमा लखेटी लखेटी खुडाले काटी काटी मारेको मान्छेलाई अदालतले सजाय तोक्दा पनि छानी छानी सरकारबाट किन पुरस्कृत गरिन्छ भन्ने प्रश्न भने तेर्स्याएका छन्।
खुँडाले मान्छे हानेर हिँड्ने त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा, नाच गान, अबिर जात्रा, फुल जात्रा, फुल माला, गाडीको लस्कर सहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ।
रासोपाले पनि हत्यारालाई छोडेको विषयमा आपत्ति जनाउँदै आएको छ। सदनमा कुरा उठाएको रासोपाले राष्ट्रपतिलाई भेटेर यो विषयमा जानकारी गरायो। तर रासोपाका नेता कार्यकर्तालाई पौडेलले शीतल निवासको एउटा कोठाको पल्लो भित्तामा राखेर माइकको सहारामा बोलेको दृश्यले पनि पञ्चायतको झल्को दिन्थ्यो। रासोपाका नेतालाई एक छेउमा खर्क्याएर बोलेका पौडेल जनताको भावभङ्गीमा होइन, सुकिला मुकिलाका लागि राष्ट्रपति भएको बुझ्न कठिन छैन। जनताको विषय उनले यदि चिन्ता गर्थे त भारती मानन्धरको परिवारमाथि उनले घाउमा नुनचुक छर्किँदैन थिए। रासोपाले राष्ट्रपतिलाई कङ्ग्रेस सम्झाउँदै बीपी कोइरालाले पनि मान्छे मार्नेलाई छोड्न भनेको स्मरण गराएको छ।
के बीपीले भनेर जानुभएको थियो कि हत्यारालाई छोड्नु भनेर? त्यसरी त भनेर जानुभएको थिएन। तर त्यो दलले किन त्यो अभ्यास गर्दैछ? विचार लेख्दैमा हुँदैन, व्यवहार कस्तो देखाउनुहुन्छ भन्नेमा हुन्छ र त्यो व्यवहारले भविष्य कस्तो हुन्छ भन्ने कुराको सङ्केत दिन्छ। हामी त्यो बुझ्न सक्छौँ।
राष्ट्रपति आलङ्कारिक हुन्छ, सरकारको निर्णय राष्ट्रपतिले लत्याउन पाउने व्यवस्था छैन। तथापि संविधानको संरक्षित राष्ट्रपति भएको हैसियतले गलत भएको ठाउँमा सच्याउन सक्ने हैसियत राष्ट्रपतिसँग छ। तर पौडेल गलत भएको ठाउँमा पनि हुबहु सरकारको निर्णयमा हस्ताक्षर धस्काएर देउबा प्रचण्डको गुण तिरिरहेका छन्। यसले सरकारको गलत काममा साक्षी भएका पौडेलको बहिर्गमन विवाद रहित नहुने पक्का भएको छ। चेतन मानन्धरको 2072 साल असार 28 गते नेपालगञ्जको सुर्खेत रोड स्थित धम्बुजी चोकमा खुडा प्रहार गरी हत्या गरिएको थियो। हत्या आरोपमा दोषी ठहर भएका गुण्डा नाइके रिगल आम माफी पाएपछि छुटेका छन्। कारागारबाट निस्किएपछि रिगलले पीडितलाई आतंकित पार्ने गरी दर्जनौं गाडी र मान्छेको लावा लस्कर लिएर घर पुगेका थिए। हत्याराको जय जयकार देखेपछि झस्किएका पीडित न्याय माग्दै सङ्घीय राजधानी आइपुगेका छन्।
सरकारले धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउने काम नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई अपील गरेको छ। मन्त्री परिषदको आजको बैठकमा नेपालगञ्जमा देखिएको तनावबारे छलफल भएको थियो। बैठकले धार्मिक, साम्प्रदायिक वा अरू आधारमा घृणा वा द्वेष हुने काम कारवाही नगर्न अपील गरेको छ। यस्तै सरकारले चाडपर्वको बेलामा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तु कृत्रिम अभाव सिर्जना नगर्न नगराउन उद्योगी व्यवसायीहरूको ध्यानाकर्षण गराएको छ। बैठकले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्तिलाई कानून बमोजिम कारबाहीका लागि कसैसँग सूचना भए हेलो सरकार वाणिज्य विभागमा सूचना दिन पनि आग्रह गरेको छ। त्यस्तै बैठकले सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
व्यवसायलाई नेपाल सरकार ध्यान आकर्षण गराउँदछ। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा अनुरोध गर्दछ।
यस्तै मन्त्री परिषदको बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं मन्त्री शर्माले बताउनुभयो। यो वर्षको विजया दशमीको साइत सार्वजनिक भएको छ। विजया दशमीको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 जाँदा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्षको बडा दशैं अर्थात् दुर्गा पक्षको सुरुवात भने असोज 28 गते आइतबारबाट हुनेछ, जसलाई नवरात्रम्ब पनि भनिन्छ। त्यस दिन बिहान 11:29 जाँदा घटस्थापना गर्ने साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। उहाँले घटस्थापनाका दिन चित्रा नक्षत्र र वैधिति योग परेकाले दुवैको शान्ति गरेर घटस्थापना गर्नु शास्त्र सम्मत हुने बताउनुभयो। कार्तिक 7 गते विजया दशमीका दिन बिहान 10:37 जाँदा देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:02 साइत दिएको समितिले जनाएको छ। यस वर्ष कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि बडा दशैं पर्व सकिनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको बझाङ केन्द्रबिन्दु भएर लगातार भूकम्प गइरहेको छ। आज दिउँसो 2:40 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसपछि 4 रेक्टर स्केल भन्दा माथिका 5वटा भूकम्प गइसकेका छन्। दोस्रो भूकम्प दिउँसो 3:06 6.3 रेक्टर स्केलको गएको थियो। त्यसपछि 3:45 4.1 रेक्टरको, 4:28 4.1 र 4:31 4.3 रेक्टर स्केलको भूकम्प गएका छन्। यस्तै बेलुका 5:19 5 रेक्टर स्केलको भूकम्प गएको छ। साना परकम्पहरू लगातार गइरहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। लगातार जमिन हल्लिरहे पनि मानिसहरू घर बाहिर निस्किएर खुल्ला चौरमा बसेका छन्। भूकम्पका कारण घाइते हुनेको संख्या 11 जना पुगेको छ। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भूकम्पको विस्तृत विवरण आउन भने बाँकी छ। भूकम्पका कारण जय पृथ्वी बहादुर राजमार्गका ठाउँ ठाउँमा पहिरो गएको छ भने बझाङ खण्ड अवरुद्ध भएको छ। भूकम्पका कारण त्यस ठाउँको टेलिफोन सेवा पनि अवरुद्ध भएको छ।
छिमेकी मुलुक भारतको दक्षिणी राज्य केरलामा देखा परेको निपा भाइरस संक्रमणले आसपासका मुलुकमा त्रास फैल्याएको छ। निपा भाइरसको स्रोत सुँगुर र चमेरा जस्ता जनावर हो। प्राणघातक मानिएको निपा भाइरसको जोखिम नेपालमा कति छ? यो भाइरसको जोखिम कम गर्न के गर्न सकिन्छ? एक रिपोर्ट।
छिमेकी मुलुक भारतको दक्षिणी राज्य केरलाको कोझिकोडे जिल्लामा निपा भाइरसको संक्रमणबाट 2 जनाको निधन भयो। भारतमा सन् 2018 यता चौथो पटक यसको संक्रमण देखेको हो। सेप्टेम्बर 24मा 6 जनामा संक्रमण भेटिएकोमा संक्रमित अन्य 4 जना निको भएर डिस्चार्ज भइसकेका छन्। भाइरस देखा पर्न साथ सम्पूर्ण शैक्षिक संस्था कार्यालय पूर्णत बन्द गरिएको थियो। अहिले केरलामा निपा भाइरस नियन्त्रणमा आइसकेको दावी गरेको छ। तर केरलामा देखिएको निपा भाइरसको सन्तासले छिमेकी मुलुकहरू समेत त्रसित बनेको छ। श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश लगायतका मुलुकले विशेष सतर्कता अपनाउन उर्दी नै जारी गरेको छ। भारतको केरलामा निपा भाइरसको संक्रमण पुष्टि भएसँगै नेपाल पनि जोखिममा रहेको विज्ञहरूको तर्क छ।
सुँगुरबाट आउटब्रेक भयो एउटा सर्ने तरिका, दोस्रो यसको चाहिँ प्राथमिक स्रोत भनेको चमेरा भनिएको छ, तेस्रो चाहिँ मान्छेबाट मान्छेमा। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा नेपाल किन रिस्कमा अथवा जोखिममा भन्ने प्रश्न यदि जोडेर आउँछ भने जुन चमेरोको हामीले कुरा गर्दैछौँ, फ्रुट ब्याट्सको कुरा गर्छौँ, त्यो चाहिँ नेपालमा रहेको विभिन्न अनुसन्धानले देखाएको छ, नम्बर 1। नम्बर 2 चाहिँ जुन बेलामा 1999मा आउटब्रेक भयो यो मलेसियामा सुँगुरबाट भएको मानिएको छ। यदि त्यस्तो हो भने पनि नेपालमा यो सुँगुर पालन चाहिँ एउटा लोकप्रिय यो कृषकहरूको चाहिँ।
NIV भनिने निपा भाइरस एक जुनोटिक भाइरस हो। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस जुनोटिक भाइरस हो, जुन जनावरबाट मानिसमा सर्ने गर्दछ। सन् 1998मा पहिलो पटक मलेसियामा पहिचान भएको यो भाइरस हालसम्म सुँगुर, चमेरा र घोडाबाट मानिसमा सरेको पाइएको छ। मलेसियामा सुँगुर पालक कृषकमा यो संक्रमण भेटिएको थियो। यो भाइरस मानिसबाट मानिसमा पनि सर्छ। सन् 2001मा भारतको सिलगुडीमा मानिसबाट मानिसमा निपा भाइरस सरेको विभिन्न अध्ययनमा उल्लेख छ। निपा भाइरस विशेष गरी शरीरको र्याल, दिसा पिसाब लगायतको तरल पदार्थबाट सर्ने गर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार प्राणघातक भाइरस संक्रमणको मृत्युदर 40 देखि 75% सम्म छ। यो भाइरसको संक्रमण विरुद्ध अहिलेसम्म कुनै पनि औषधि र खोप पत्ता लागेको छैन। खुला सीमा, मानिसहरूको सहज आवत जावत र अर्को सुँगुर बङ्गुरको मासुको बढ्दो प्रयोग, व्यावसायिक रूपमा फार्महरू सञ्चालनमा रहेको र चमेराहरू पनि प्रशस्त पाइने हुँदा सतर्क रहन चिकित्सकहरूको सुझाव छ।
अहिलेको लागि एउटा उपाय मैले चाहिँ भन्न सक्छु, त्यो के हो भन्दाखेरि जुन ठाउँमा चाहिँ तपाईँ भ्रमण गरेर आउनुभएको छ, जहाँ चाहिँ निपा भाइरस आउटब्रेक भएको छ, त्यो ठाउँबाट फर्केर आएको छ र रुगाखोकी जस्तो लक्षण देखिएको छ भने त्यो सम्भावना रह्यो र त्यसलाई पुष्टि गर्नलाई चाहिँ हामीले परीक्षण गर्ने पनि हुन्छ। भेटनरी साइडमा पनि, यो पशुको साइडमा पनि हामीले चाहिँ विशेष ध्यान दियौँ। हुन त त्यहाँ विभिन्न अनुसन्धानहरू भइरह होला, तर यो निपा भाइरसलाई पनि ध्यानमा राखेर यो अनुसन्धानहरू हामीले विश्लेषणहरू गर्न सक्यौँ भने आज छैन, गएको साल हामीले अहिलेसम्म पुष्टि भएको छैन नेपालमा, तर पनि कुनै समयमा आइहालेमा कुन स्रोत थियो र कहाँबाट चाहिँ हामीले यसलाई रोक्नलाई प्रयास गर्ने भन्ने कुराको एउटा राम्रो एउटा योजना तयार पार्न सकिन्छ।
निपा संक्रमण देखिएमा ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासको समस्या, कमजोरी, होस हराउँदै जाने जस्ता लक्षण देखिने गर्दछ। संक्रमणबाट जोगिन आम सर्वसाधारणले आवश्यक सावधानी अपनाउँदै सरकारी स्तरबाट पनि जोखिम न्यूनीकरणको अभ्यास अहिलेदेखि नै अघि बढाउनु पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
एमालेमा अध्यक्ष केपी ओली विरुद्ध बोल्दा राजनीतिक भविष्य सकिने भाष्यले फेल खान थालेको छ। उनले चाहे नचाहेको निर्वाचनले मन्द विद्रोहको सुरुवात गर्दा भीम रावलका एजेन्डा बलियो बन्न थालेका छन् भने नेतृत्वमा विकल्पको आधार तय हुने विश्लेषण सुरु भएको छ। जहाँ निर्वाचनको दृश्यलाई पूर्व राष्ट्रपति र ओली गुटको रूपमा हेरिँदा त्यसैमा रोटी सेक्नेहरू समेत बढेका छन्। एक रिपोर्ट।
लुम्बिनीमा आफू र महासचिव शङ्कर पोखरेल नै लागे पनि निर्वाचन रोक्न नसकेका एमाले अध्यक्ष केपी शर्मा ओली आफू विरुद्धको नतिजाले झस्किएका थिए, जसले नयाँ नजिरका रूपमा एमाले भित्र लोकतान्त्रिक अभ्यासलाई अन्य प्रदेशमा पनि संस्थागत गर्दा बागमतीमा आफू निकट ल्याउन बालकोट नै लागि परेको थियो। त्यही अवस्था कोशी र कर्णालीमा पनि देखिँदा उनको यो कदमलाई निर्वाचनमै खेल्ने नयाँ रणनीतिका रूपमा समेत हेरिएको थियो। हुन पनि ओलीको विरासतलाई भत्काउन प्रदेश प्रदेशबाट जमर्को गर्दै मुकाबिला गर्न पछि नअटेका कार्यकर्ता कतै हमलामै उत्रिए भने कतै मध्यरातसम्मै मतदान गरे। सर्वसहमतिका नाममा गोजीबाट मान्छे छान्ने प्रवृत्ति र एकात्मकता लाद्ने ओलीको रणनीति विरुद्ध धावा बोलेका उनीहरूले कार्यकर्ताले नेता छान्ने अवस्थाको सिर्जना गरेका हुन्, जसले अहिले पनि शीर्षस्थ नेतामा झट्ट हेर्दा ओलीको विरुद्धमा बोल्ने कोही पनि नभएको दृश्यमा त्यसका लागि कार्यकर्ताले दबाब दिएको संकेत गरेको विश्लेषण समेत भइरहेको छ। फलत एमाले भित्र साँच्चै खिया लागेको पेचकिला परिवर्तनको आवाज देखिन थालेको छ भने भीम रावलले बोलेको फरक मत राख्न पाउनुपर्ने मागको झिल्को अहिले प्रदेशमा आगलागीको रूपमै देखिएको छ। फलत त्यसको प्रतिकारमा प्यानल बनाएर लडे उम्मेदवारी खारेज गर्छु भनेर कार्यकर्ता धम्क्याउँदै गरेका ओलीले आफैले बागमतीमा गुटको अभ्यास गरेका थिए। कर्णालीमै पनि मिनबहादुर शाहीलाई बोकेका उनले नेतृत्व चयनमा आफ्नो इच्छा थोपर्ने विरोधीले आफूलाई आरोपित गर्ने गरेको भन्दै उनले सके सर्वसम्मत नभए स्वस्थ प्रतिस्पर्धा गर्न पार्टीले नरोक्ने आश्वासन दिन छाडेका छैनन्, जसलाई मात खुवाउने गरी कोशीमा अधिवेशन उद्घाटनकै क्रममा आफ्नो इच्छा थोपरेर घनश्याम खतिवड़ाका लागि ओली दौडिएका थिए, जसले एमाले भित्रको रस्साकसी प्रष्ट हुँदा यसले ल्याएको लोकतान्त्रिक अभ्यास भने सकारात्मक रहेको धेरैको बुझाइ छ।
जसको पक्ष पोषण जसले जेसुकै गरे तापनि जनताको बहुदलीय जनवादको सिद्धान्त बमोजिम इच्छुक साथीहरूले कुनै न कुनै पदमा लड्न पाउने, त्यसमा आफ्नो इच्छा व्यक्त गर्न पाउने, प्रतिनिधिसँग मत माग्न पाउने उनीहरूको अधिकार हो र त्यसको सम्मान हुनुपर्छ।
कतिपयले यसलाई गुटको भन्दा ओलीले चाहेका र छोडेका विरुद्धको लडाईँका रूपमा हेर्दा छोडेकैहरू बलियो बन्न थालेका छन्, जसलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बोक्छिन् कि नयाँ धार एमालेमा विकास हुन्छ भन्ने अर्को बहस पनि छ। यद्यपि यो धार कम्युनिस्ट एकताको पक्षधर र पार्टीभित्र जीवित बहस हुनुपर्छ भन्नेमै देखिएको छ। अर्कातर्फ ओलीको विरुद्ध मञ्चमा बोल्न त परै जाओस्, छाया देख्दा पनि भीम रावलको अवस्थामा पुगिन्छ भन्नेमा डर भएकाहरू पनि यसमा रमाइरहेका छन्। बुढा नीलकण्ठमा सुतेर बसेकी पूर्व राष्ट्रपतिलाई घचघचाउँदै उनकै नाम भजाएर अघि बढेका उनीहरू यो फरक धारलाई बोक्न सकिन्छ कि भन्ने आशमा रहे पनि खुलेर भने अघि आउन सकेका छैनन्, जसलाई अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई जस्ता 10 भाइका उपनाम पाएकाले ओली विरुद्ध भुसको आगो झोस्ने तर्खरका रूपमा हेर्नेहरू समेत छन्, जो ओलीले उपस्थित हुने मञ्चमा चार हात उफ्रेर गुणगान गर्न पछि नपर्ने अनि सार्वजनिक भोट माग्ने र भित्रभित्रै आफ्ना मान्छे अघि बढाउने खेलमा व्यस्त देखिन्छन्, जसको उदाहरण प्रदेशबाट केन्द्रमा ल्याए जस्तो गरेर शहीद बनाउन खोजिएका पृथ्वी सुब्बा गुरुङ भन्दा उनै गुरुङ फुटले राम्रो नगरेको घुमाउरो पारामा बताइरहेका छन्।
केपी ओलीले चाहिँ गर्ने भन्नुहुन्थ्यो, माधव नेपालले हुँदैन भन्नुहुन्थ्यो, अनि त्यही अल्मलिन्थ्यौँ हामी। हामीले 753वटा पालिकामा एकै दिनमा अधिवेशन सम्पन्न गरेका छौँ। 6743वटा वडामा एकै दिनमा अधिवेशन सम्पन्न गरेका छौँ। 77वटा 88वटा जिल्ला कमिटीहरूमा एकै दिनमा हामीले अधिवेशन सम्पन्न गरेका छौँ। यो अभूतपूर्व एकता, अभूतपूर्व शक्ति पार्टीभित्र एकीकृत र एकल नेतृत्वको कारणले सम्भव भएको। त्यस कारणले अहिले यदा कदा तपाईँले बजारमा हल्ला सुन्नुहुन्छ, म त आजको यो सभाबाट मैले भने कम्तीमा अबको 10 वर्षसम्म केपी ओलीको कुनै विकल्प छैन यो मुलुकमा।
हुन त वातावरण परिपक्व नभई गुरुङ जस्ता नेताहरू मैदानमा भिड्छन् भन्ने आश गर्न सकिँदैन, तर कम्तीमा दबाब नभए भिडन्तकै वातावरण बनिरहँदा उनीहरूको यो दोधारे चरित्रले कहिले ओली विरुद्ध बोल्न योग्य समय मान्ला यसै भन्न सकिने अवस्था छैन। जहाँ ओली लचक बनेर यो बीचकै धार मालामाल नहोला भन्न समेत नसकिने अहिलेको अवस्थामा सफ्ट विद्रोह थालेका कार्यकर्ता भने रोकिने अवस्था छैन, जसले ओली गुट र उनका आसेपासेलाई चक्का लागे पनि लोकतान्त्रिक अभ्यासबाट छानिएको परिपक्व नेतृत्वले समग्र पार्टीलाई भने फाइदा नै गर्नेछ।
अब बाँकी समाचार। बझाङ भूकम्पका प्रभावितहरूलाई उद्धार र राहत उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै रासोपा सचेतक निशा डाँगीले बझाङ भूकम्प प्रभावितको उद्धार गर्न र राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
कक्षा 12 को परीक्षा 2081 सालको वैशाख दोस्रो हप्ता हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 ले शैक्षिक सत्र 2080-81 को वार्षिक कार्यतालिका सार्वजनिक गर्दै 2081 को परीक्षा वैशाख दोस्रो हप्ता र नतिजा साउनको तेस्रो हप्ताभित्र प्रकाशन गर्ने जनाएको छ। 2081 साल वैशाख महिनामा सञ्चालन हुने कक्षा 12 को नियमित आंशिक र ग्रेड वृद्धि एवं कक्षा 11 को पुरानो ग्रेड वृद्धि परीक्षाको वार्षिक परीक्षाको समय तालिका 2080 साल माघ मसान्तभित्र प्रकाशित गरिने भएको छ। कक्षा 11 को ग्रेड वृद्धि परीक्षा रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 76 हुने परीक्षार्थी 2081 वैशाख महिनाको अन्तिम हप्तादेखि सञ्चालन हुने उल्लेख गरिएको छ। विद्यालयहरूले कक्षा 11 को वार्षिक परीक्षा 2081 साल जेठ महिनाको पहिलो हप्तादेखि सञ्चालन गर्नुपर्ने तालिका रहेको छ। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र सञ्चालन हुने तालिका रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यार्थीहरू विदेश पलायन भएको बारेमा गहिरो अध्ययन आवश्यक रहेको बताउनु भएको छ। आज शिक्षा विज्ञान तथा सूचना प्रविधि समिति बैठकमा नेपाल विश्वविद्यालय विधेयकमाथि भएको छलफलमा शिक्षा मन्त्री राईले विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै यसको गहिरो अध्ययन गरिनुपर्ने बताउनु भएको हो। उहाँले विश्वविद्यालयले नयाँ ढंगले पाठ्यक्रम तय तर्जुमा गरेको र यसले विदेश जाने विद्यार्थीलाई रोक्ने सम्भावना रहेको समेत बताउनुभयो। शिक्षा मन्त्री राईले चालु विश्वविद्यालयमा राजनीति हस्तक्षेप धेरै भइरहेको समेत जिकिर गर्नुभयो।
यो विदेशतर्फ पलायन हुने युवा विद्यार्थीहरूको कारण के हो भन्ने कुरा अलि रिसर्च बेस्ड हुनु पर्यो, यसको गहिरो अध्ययन गर्नु पर्यो, स्टडी गर्नु पर्यो भन्ने त्यो कुरालाई मैले स्मरण गरिराखेको छु। त्यो अत्यन्तै राम्रो सुझाव छ। मन्त्रालयले क्रमशः त्यसबारेमा ध्यान दिने नै छ।
शिक्षा मन्त्री राईले चालु विश्वविद्यालय भन्दा फरक विशेषताका साथ नेपाल विश्वविद्यालय सञ्चालन हुने समेत बताउनुभयो। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन आज पनि जारी छ। हिजोदेखि जारी आन्दोलनमा काठमाडौँको माइती घरमा स्थानीय तहका कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका थिए। स्थानीय तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनुपर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग रहेको संघर्ष समितिका संयोजक दीपक गौतमको भनाइ थियो।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। आज सार्वजनिक भएको विश्व बैंकको अर्धवार्षिक प्रतिवेदनमा आयात प्रतिबन्ध हट्नु, पर्यटन क्षेत्रको पुनरुत्थानतर्फ जानु तथा मौद्रिक नीति बिस्तारै खुकुलो बन्दै गएकाले चालु आर्थिक वर्षमा सन्तोषजनक आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण बजेटमा गरिएको छ। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.9% मात्रै भएको थियो। चालु आर्थिक वर्षमा कृषि तथा उद्योग क्षेत्रको वृद्धि सामान्य मात्रै भए पनि सेवा क्षेत्रको वृद्धि सन्तोषजनक हुने प्रक्षेपण गरिएको छ। कृषि क्षेत्रको वृद्धि 2.1% र उद्योगको वृद्धि दर 3.2% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै सेवा क्षेत्रको वृद्धि दर 5.1% हुने प्रक्षेपण विश्व बैंकको छ। चालु आर्थिक वर्षमा मूल्य वृद्धि भने राष्ट्र बैंकले तोकेको लक्ष्यभन्दा बढी हुने अनुमान गरिएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि कायम रहने लक्ष्य निर्धारण गरेको छ। तर यो 7.5% पुग्ने विश्व बैंकको प्रक्षेपण छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि 7.8% रहेको थियो। चालु आर्थिक वर्षको असोज 15 गतेसम्म सरकारले 1 खर्ब 68 अर्ब 91 करोड रुपियाँ राजस्व संकलन गरेको छ।
आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थ मन्त्रालयले वर्तमान अर्थतन्त्रको अवस्थाको विषयमा जानकारी दिँदै अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले वार्षिक लक्ष्य 14 खर्ब 22 अर्ब 54 करोडको तुलनामा 11.87% राजस्व संकलन भएको जानकारी दिनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्षको चालु खर्च 1 खर्ब 42 अर्ब 63 करोड, पुँजीगत खर्च 10 अर्ब 83 करोड र वित्तीय व्यवस्था 37 अर्ब 42 करोड रहेको जानकारी दिनुभयो। उहाँले चालु खर्च र पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ 47.4%ले खर्च वृद्धि भएको जानकारी दिनुभयो। उहाँले सरकारले कुल खर्च 1 खर्ब 90 अर्ब 88 करोड रहेको जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्ष 2080-81 को भाद्र महिनासम्म 10 अर्ब 63 करोड बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको जानकारी समेत दिनुभयो। उहाँले चालु आर्थिक वर्षको साउन महिनामा 2 अर्ब 65 करोड बराबरको वैदेशिक लगानी भित्रिएको उल्लेख गर्नुभयो। उहाँले गत आर्थिक वर्षको साउन महिनामा यस्तो लगानी 41 करोड मात्रै रहेको बताउनुभयो।
अरबको तुलनामा 11.87% हो र सरकारको कुल प्राप्ति चाहिँ 1 खरब 83 अरब रहेको छ र लक्ष्यको तुलनामा 12.44% छ र चालु खर्च 1 खरब 42 अरब भएको छ, पुँजीगत खर्च चाहिँ 10 अरब 83 करोड छ र वित्तीय व्यवस्थापनतर्फ 37 अरब 42 करोड छ। यो वित्तीय व्यवस्थापनको यो खर्च हाम्रो ऋण उठाउने मात्रै होइन, त्यही भोल्युममा हामीले ऋण तिर्ने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो ब्यालेन्सिङ इफेक्टको आधारमा अर्थ मन्त्रालय चलेको छ।
त्यस्तै समिति बैठकमा बोल्दै अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारको राजस्व संकलन उत्साहजनक रूपमा नभएको बताउनुभयो। उहाँले सरकारले यो वर्ष जसरी नीतिगत सुधार गर्न खोजेको नीतिहरू कार्यान्वयन भएर परिणाम आउन समय लाग्ने समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि अर्को झमेलामा फस्ने देखिन्छन्। आफ्ना दुई छोरा विरुद्ध नागरिक जालसाजीको मुद्दा सुरु हुँदै गर्दा ट्रम्प न्युयोर्कको एक अदालतमा उपस्थित हुँदैछन्। आगामी राष्ट्रपति निर्वाचनमा विजयी भएर पुनः व्हाइट हाउस हासिल गर्न अभियान चलाइरहेका ट्रम्पमाथि यो मामिलाले उनको व्यापारिक साम्राज्य खतरामा परेको छ। एक रिपोर्ट।
आगामी राष्ट्रपति निर्वाचनमा विजय भएर पुनः व्हाइट हाउसमा हासिल गर्न अभियान चलाइरहेका ट्रम्पमाथि फेरि धक्का लाग्ने सम्भावना देखिएको छ। आफ्नो दुई छोरा विरुद्ध नागरिक जालसाजीको मुद्दा सुरु गर्दै गर्दा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प न्युयोर्कको एक अदालतमा उपस्थित हुँदैछन्। आगामी राष्ट्रपति निर्वाचनमा विजय भएर पुनः व्हाइट हाउसमा हासिल गर्न अभियान चलाइरहेका ट्रम्पमाथि यो मामिलाले उनको व्यापारिक साम्राज्य खतरामा परेको छ। मुद्दामा पूर्व राष्ट्रपति ट्रम्प र उनका दुई छोरा एरिक तथा डोनाल्ड जुनियरले ट्रम्प संगठनको घर जग्गा र वित्तीय सम्पत्तिको मूल्य बढाएर जालसाजी गरेको न्यायाधीश आर्थर एन्गोरोनले पहिला नै फैसला गरिसकेका छन्। न्युयोर्कका महान्यायवक्ता लेटिया जेम्सले 25 करोड अमेरिकी डलर जरिवाना र ट्रम्प तथा उनका छोरालाई ट्रम्प साम्राज्यको व्यवस्थापनबाट हटाउन खोजिरहेको बताएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, मेरो नाम र प्रतिष्ठा विरुद्ध लड्न म अदालत जाँदैछु। यो सम्पूर्ण मामिला नक्कली हो। यो नागरिक मामिला बाहेक आगामी महिनामा ट्रम्पले धेरै ठूलो आपराधिक मामिलाको पनि सामना गर्नुपर्ने देखिन्छ। जो बाइडेनले जितेको सन् 2020 को राष्ट्रपति निर्वाचनको नतिजालाई उल्ट्याउने प्रयास गरेको आरोपमा उनलाई आगामी मार्च 4 मा वासिङटन स्थित संघीय न्यायाधीश समक्ष उपस्थित गराउने कार्यक्रम छ। त्यसपछि उनी न्युयोर्क राज्य अदालतमा फिर्ता हुनेछन्। अहिले आपराधिक गुप्त सम्पत्तिको आरोप र पछि फ्लोरिडा संघीय अदालतमा हाजिर हुनेछन्। उनीमाथि राष्ट्रपति कार्यालय छोडेपछि वर्गीकृत दस्तावेजहरू गलत तरिकाले प्रयोग गरेको आरोप लगाइएको छ। अन्तिममा उनले जर्जिया राज्यमा लागेको आरोपको पनि जवाफ दिनुपर्नेछ। जर्जियामा उनीमाथि अवैध रूपमा सन् 2020 को राष्ट्रपति निर्वाचनको परिणाम आफ्नो पक्षमा परिवर्तन गर्न प्रयास गरेको आरोप लगाइएको छ। रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्पलाई यसै गरी सधैँ मुद्दा मामिलामा मात्रै तानिने हो भने अबको चुनावमा राष्ट्रपति निर्वाचनमा निकै ठूलो झट्का लाग्ने सम्भावना देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकले संयुक्त रूपमा प्राप्त गरेका छन्। प्रकाशको छोटो क्षण कैद गरेर अनुसन्धान गरेका फ्रान्सका पिएरे ओगुस्टिनी, हंगेरीका फेरेन्क क्राउस र स्विडेनका एनी एल हुइलियरले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिएको बीबीसीले जनाएको छ। उनीहरूले इलेक्ट्रोन गतिशीलको अनुसन्धानलाई प्रकाशको एटोसेकेन्ड पल्स उत्पन्न गर्ने प्रयोगात्मक विधि आविष्कार गरेका थिए। एटोसेकेन्ड यति छोटो हुन्छ कि एक सेकेन्डमा त्यति नै सेकेन्ड हुन्छ जति ब्रह्माण्डको उत्पत्तिपछि भएको थियो। पुरस्कृत वैज्ञानिकहरूले पत्ता लगाएको प्रकाशको अत्यन्तै सानो पल्सहरू बनाउने तरिकाले इलेक्ट्रोन सञ्चालन हुने वा ऊर्जा परिवर्तन हुने तीव्र प्रक्रियाहरू नाप्न प्रयोग गरिन्छ। अगोस्टिनी अमेरिकाका ओहायो स्टेट युनिभर्सिटीका प्रोफेसर हुन् भने क्राउस जर्मनीका म्याक्स फ्राङ्क इन्स्टिच्युटका निर्देशक र एल हुइलियर स्विडेनको लुन्ड विश्वविद्यालयकी प्रोफेसर हुन्। यस वर्षको रसायनशास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5, शान्तिका लागि अक्टोबर 6 र अर्थशास्त्रका लागि अक्टोबर 9 मा विजेता घोषणा गर्ने नोबेल कमिटिले जनाएको छ।
अब पालो खेल समाचारको। एक महिना अघि एसिया कपमा भारतको राष्ट्रिय टोलीसँग बेहोरेको हारको बदला लिने नेपालको सपना 19औं एसियाडमा पूरा हुन सकेन। पुरुषतर्फको क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतसँग पराजय मात्रै बेहोरेन, प्रतियोगिताबाट नै बाहिरियो। एक रिपोर्ट।
एक महिना अघि एसिया कपमा भारतको राष्ट्रिय टोलीसँग बेहोरेको हारको बदला लिने नेपालीको सपना अपुरै रह्यो। चीनको हान्जाउमा जारी 19औं एसियाड अन्तर्गत पुरुषतर्फ क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग 23 रनले पराजित भएसँगै नेपाल सपनाको नजिक पुगे पनि पुरा हुन भने सकेन। टस हारेर पहिले बलिङको निम्तो पाएको नेपालले 203 रनको लक्ष्य पाए पनि निर्धारित 20 ओभरमा भारतीय घातक बलरहरू विरुद्ध 9 विकेटको क्षतिमा 179 रन बनाउन सफल भएको थियो। नेपाल जितको नजिक पुगे पनि भारतलाई मुखैमा आइसकेको जित सुम्पिनु पर्यो। अम्पायरको दुईवटा गलत निर्णयले अन्तिम चारमा प्रवेश गर्ने नेपालको यात्रामा ब्रेक लागेको हो। भारतका ओपनर 21 वर्षीय यशस्वी जयसवाल बाहेक भारतीय ब्याट्सम्यानहरू नेपाली बलर सामु निरीह देखिएका थिए। एकलौटी रूपमा भारतको कमान सम्हालिरहेका 19 शतकधारी जयसवाललाई दिपेन्द्र सिंह ऐरीले 9 ओभरको तेस्रो बलमा एलबीडब्लूको शिकार बनाए पनि एम्पायरले आउट दिएनन्। जुन बखत भारत 9.3 ओभरमा 102को स्थितिमा थियो भने जयसवाल व्यक्तिगत 72 रनमा खेलिरहेका थिए। त्यसपछि उनले थप 28 रन जोड्नु नै नेपालका लागि घातक हुन पुग्यो। त्यस्तै दोस्रो इनिङमा पनि कुशल भुर्तेल अम्पायरको गलत निर्णयको शिकार बने। भारतीय टिममा डेब्यू गरेका खेलाडी साई किशोरको 8 ओभरको पाँचौं बलमा आवेश खानले भुर्तेललाई क्याच आउट गराए, तर खानले उक्त क्याच लिएसँगै बल मैदानमा घिस्रिएको थियो। तर अम्पायरले उक्त बललाई तेस्रो अम्पायरतिर पनि जान आवश्यक नठानी सिधै आउट दिएका थिए। नेपालको हारमा भारत केही भाग्यमानी साबित भए पनि नेपाली खेलाडीले पनि प्रदर्शन भने शानदार नै गरेका थिए। नेपालीका लागि ऐरी र सन्दीप जोराले 19 बलमा 43 रनको पार्टनरसिप गर्दै विस्फोटक ब्याटिङ गरेका थिए। ऐरीले 15 बलमा 4 छक्काको मद्दतले सर्वाधिक 32 रन बनाएका थिए भने जोराले पनि 12 बलको सामना गर्दै 3 छक्का र 1 चौका प्रहार गरेर 29 रन बनाए। ऐरी र जोरा क्रिजमा हुँदा नेपालले जित्नेमा ढुक्क जस्तै थियो, तर अन्तिमतिर 14 देखि 18 ओभरसम्म प्रत्येक ओभरमा लगातार विकेट झरेपछि भने नेपालले जितबाट हात धुनु परेको थियो। यसबाहेक नेपालको खातामा भुर्तेलले 32, कुशाल मल्लले 29, आसिफ शेखले 10 रन जोडेका थिए। ऐरीले 2 विकेट लिँदा सोमपाल र सन्दीपले भने समान 1-1 विकेट लिएका थिए।
I think world cup क्वालिफायरको अगाडि दिपी फर्ममा आउनु र भनौँ न ओभरअल टिम फर्ममा आउँदाखेरि एकदमै भनौँ न राम्रो फिल भइरहेछ र अब आउने दिनहरूमा भनौँ वर्ल्ड कप क्वालिफायर प्रिपेरेसन छ। I think राम्रो प्रिपेयर गर्छौँ र क्वालिफायरको लागि राम्रो खेल्नेछौँ। 2-3 मन्थदेखि हामी राम्रो टिमहरूसँग खेलिरहेछौँ म्याचेसहरू होइन, टेस्ट प्लेइङ नेसनहरू खेलिरहेछौँ, वर्ल्ड कप क्वालिफायरमा खेल्यौँ, त्यसपछि एसिया कपमा खेल्यौँ। So exposure wise I think हामी सबै एक्सपोजर पाइरहेछौँ होइन। अब चाहिँ T20 हो, जे पनि हुनसक्छ होइन, किनभने एउटा ब्याट्सम्यानले राम्रो खेल्यो भने जे पनि रिजल्ट हुनसक्छ। सो हामी इजी लिँदैनौँ कुनै पनि ओपोनेन्टलाई र आफ्नो बेस्ट पर्फर्म गर्छौँ।
नेपालले ब्याटिङ र बलिङमा राम्रो प्रदर्शन गरे पनि फिल्डिङमा भने केही चुकेको थियो। फिल्डिङ राम्रो गरेको भए नतिजा अर्कै हुन सक्ने प्रशिक्षक मोन्टी देसाईको भनाइ छ। आइपिएल खेलिसकेका भारतीय खेलाडी विरुद्ध नेपाली खेलाडीले देखाएको प्रदर्शनबाट देसाई सन्तुष्ट देखिएका छन्। पछिल्लो समय नेपालले क्रिकेटमा छुट्टै चरित्र निर्माण गरेको बताएका उनी विश्वकप छनौटका लागि आत्मविश्वासी देखिएका छन्।
It would be wrong from my side to rate. I can only talk about that we are proud of this journey. We are invested, we are building a culture. We are playing a brand of cricket. And if we continue to do this, I'm sure everyone will be proud in our country.
जति भारतको जितको चर्चा छ त्योभन्दा बढी नेपालको हारको पनि छ। नेपाली खेलाडीको प्रदर्शनले सारा क्रिकेट जगतको ध्यान तान्न सफल भएको बेला भारतको जितसँगै नेपालको हारको पनि उत्तिकै चर्चा छ। देशका तल्लो तहदेखि विश्वले नै नेपाली क्रिकेटको महत्त्व बुझिरहँदा देशलाई नेतृत्व गरिरहेका नेताहरूका लागि भने यो केवल चुनावी मुद्दा मात्रै बनेको छ। सफलतामा बधाई र शुभकामना दिन रेस पर्ने नेता र राज्यको खेल र खेलाडी सधैँ उपेक्षामा पर्ने गरेका छन्।
सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जितिरह्यो, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ र 17 लाखमा 2 रुपियाँ पनि दिन सकेको छैन। तपाईँहरू खेल खेल्न जानुहोस्, फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर भुक्तानीको कुनै सुरसार छैन। दलाल, बिचौलिया, ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, ब्याक डेटमा चेक बन्थ्यो होला, खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ।
बलेको आगो मात्रै ताप्ने प्रवृत्तिमा नै रमाइरहेका निकायहरूको उच्च प्राथमिकतामा क्रिकेट परेको जस्तो देखिए पनि केही दिनमा नै यो चटक्कै बिर्सने गरेका छन्। बिर्सने परम्परा नै रहेको नेपाली नेतृत्वमा फेरि पनि क्रिकेटप्रतिको लगाव आउन अर्को एउटा सफलता हात पार्नुपर्नेछ। खेलाडीको मेहनतले मात्रै सफलता पाउँदै गर्दा राज्य कहाँ र के गर्दैछ खोज्न पर्ने स्थितिमा छ। यद्यपि राज्यले नजरअन्दाज नै गरे पनि खेलाडीमा सफलता दिने उत्साह भने कायम नै रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। हिन्दु र मुस्लिम समुदाय बीचको विवादले नेपालगञ्ज दिनभर तनावग्रस्त, अनिश्चितकालीन कर्फ्यू जारी, कर्फ्यूमा पनि झडप भएपछि सेना परिचालन।
रिगललाई रिहा गरेर शीतल निवासले अन्याय गरेको भन्दै चेतन मानन्धरकी श्रीमतीले गुहारिन अदालत। हत्यारा छोड्दा पार्टीहरूले उत्सव मनाएको भन्दै ओलीको कटाक्ष।
बझाङ केन्द्रबिन्दु भएर लगातार शक्तिशाली भूकम्प, घर र विद्यालय भत्किए, घाइतेको संख्या बढ्दै, जयपृथ्वी राजमार्गका ठाउँ ठाउँमा पहिरो, टेलिफोन सेवा पनि अवरुद्ध।
चुनाव नजिकिँदै गर्दा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प मुद्दै मुद्दाको झमेलामा, दुई छोरा विरुद्ध नागरिक जालसाजीको मुद्दा न्युयोर्कको एक अदालतमा उपस्थित हुँदै।
र भारतसँग पराजित हुँदै नेपाल एसियाली खेलकुदबाट बाहिरियो। भारत 23 रनले विजयी, पराजय हुनुपरे पनि हिम्मत नहारेको खेलाडीहरूको प्रतिक्रिया। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।